Hello hello hello. Last टाइममा चाहिँ हाम्रो माइक्रोफोनमा केही गडबडी भएको कारणले हामीले रेकर्ड गरेको भिडियो होइन बिचसम्म मात्रै, बिचसम्म त नभनौँ, थोरै केही पछाडिसम्म मात्रै रेकर्ड भएको पाएँ है। जसले गर्दा चाहिँ हामी अब यहाँबाट पढ्छौँ रिलेसन बिट्विन डिफ्रेन्ट टेम्परेचर स्केलबाट पढ्छौँ आज हामी है। अब डिफ्रेन्ट टेम्परेचर स्केल बिचको रिलेसन भनेको के हो भन्दाखेरि हेर है, कसरी लेखिन्छ भन्दा सी माइनस जिरो, यहाँ के छ सी माइनस जिरो, हेर C minus 0 upon 100 minus 0 is equal to F minus 32 divide by 212 minus 32, R minus 0 divide by 80 minus 0 र K minus 273 divide by 373 minus 273 छ। यो रिलेसन भनेको हामीले कहाँबाट आयो भन्दा डिग्री सेल्सियसमा भ्यालु माइनस वाटरको फ्रिजिङ पोइन्ट 0 डिग्री सेल्सियस, 100 डिग्री सेल्सियसमा वाटर बोइल हुन्छ र माइनस 0 फ्रिजिङ पोइन्ट भनेको भ्यालु त्यो डिग्री सेल्सियस डिग्री फरेनहाइटको value minus melting point of ice divide by boiling point of water minus melting point, सबैमा मिलाउने। यो भी भनेको चाहिँ अब हाम्रो त्यो सेल्सियसमा छ कि फरेनहाइटमा छ कि केल्भिनमा छ कि त्यो हेर्ने कुरा हुन्छ क्यारे होइन। त्यसपछि गएर यो भी भनेको भ्यालु भयो होइन, हामीले केमा राखिन्छ। मेल्टिङ पोइन्ट अफ आइस भन्ने हो भने डिग्री सेल्सियसमा 0 डिग्री सेल्सियसमा, अब केल्भिन सेल्सियस सरी फरेनहाइट सेल्सियसमा चाहिँ 32 डिग्री फरेनहाइटमा आइस मेल्ट हुन्छ। अनि त्यसपछि यता 0 भयो, यता 273। त्यस्तै बोइलिङ पोइन्ट भइहाल्यो, त्यहाँ मेल्टिङ पोइन्ट त्यही नै लेख्ने फर्मुला यहाँबाट आएको। यसबाट रिलेसन काट्दा काट्दै यो भनेको 0 त 0 भएन, C by 100 is equal to F minus 32 upon 180, यता 100 र 80 छ होइन। अनि त्यसपछि गएर यहाँ हाम्रो काट्दा काट्दै अन्त्यमा हाम्रो रिलेसनमा ए कमन लिँदै काट्दै, जस्तो 2ले काट्ने, 3ले कतिले काट्छ यो काट्ने, त्यसपछि हाम्रो यस्तो बाँकी रह्यो। भन्नुको मतलब F X is equal to 9 by 5 C plus 32। हामी चाहिँ यो चाहिँ फरेनहाइटमा लाने फर्मुला हो। यदि यहाँ त्यो यो यक्सको ठाउँमा तिमीले डिग्री सेल्सियस राख्यौ भने यो फङ्सनले तिमीलाई चाहिँ के फरेनहाइटको भ्यालु दिन्छ। यक्सको ठाउँमा 2 डिग्री भयो, 2 डिग्री राख्यौ भने 9 2 जा 18 by 5 plus 32 भन्यो भने त्यसले तिमीलाई फरेनहाइटमा दिन्छ है। Effect of heat in our daily life भन्छ। हिटको इफेक्ट हाम्रो जीवनमा धेरै ठाउँमा चाहिँ हिटको इफेक्ट छ। अब हाम्रो हिटले चाहिँ टेम्परेचरलाई चेन्ज गर्ने हो। टेम्परेचर चेन्ज हुने बित्तिकै त हाम्रो जुन डेली लाइफ हुन्छ नि, लाइफ स्टाइल नै चेन्ज भइदिन्छ क्या होइन। त्यसपछि गएर अब यहाँ हेर है, अब मोलिकुल र सब्सटेन्सेसको भाइब्रेसन चेन्ज गरिदिने हो हिटले होइन, जसले गर्दा हाम्रो डेली लाइफ नै चेन्ज हुन्छ। अब के भन्छ भन्दाखेरि पहिलो इफेक्ट हुन्छ एक्सपान्सन अफ सब्सटेन्सेस, सब्सटेन्सेसहरूको एक्सपान्सन हुन्छ। दोस्रो हुन्छ इन्क्रिजिङ इन टेम्परेचर, टेम्परेचर बढाउँछ। तेस्रो हुन्छ स्टेट चेन्ज गर्छ। चौथो हुन्छ केमिकल रियाक्सन। पाँचौँ हुन्छ change in solubility of the substance भन्छ। पहिलो चाहिँ एक्सपान्सन अफ सब्सटेन्स अरे। हिट दियो भने दुध उम्लिन्छ, के हुन्छ? उम्लिन्छ। त्यो भनेको के हो? एक्सपान्सन अफ सब्सटेन्स हो होइन। अब एक्सपान्सन अफ सब्सटेन्स भनेको के हो भन्दा when heat is added into the solid, the particle gain energy and vibrate more vigorously in their fixed position. Force is other further apart भनेको छ होइन, सरी फर्दर अपार्ट भनेको छ। यो के हुन्छ भन्दाखेरि सब्सटेन्सेसको एक्सपान्सन गराउँछ क्या त्यो जनरली। हेर है, जनरली तिम्रो हिट दिने बित्तिकै यो एटम भयो, एटमहरूको त्यो मोलिकुलहरू हुन्छ नि, त्यसले चाहिँ अलिक धेरै इनर्जी गेन गर्छ। धेरै भेलोसिटी गेन गरेपछि एकअर्काबाट टाढा टाढा जान खोज्छ, किनभने यहाँ यिनीहरूलाई बाउन्ड गर्ने फोर्स थोरै हुन्छ, यिनीहरूको यो काइनेटिक इनर्जी धेरै हुन्छ, त्यही भएर टाढा टाढा जान खोज्छ। त्यही भएको हुनाले गर्दा त्यो सब्सटेन्सको भोल्युम बढ्छ, जसलाई एक्सपान्सन अफ सब्सटेन्स भन्छ। दोस्रो छ increasing in temperature. Increasing in temperature किन भयो भन्दाखेरि जति धेरै हिट हुन्छ नि त्यति धेरै टेम्परेचर हुन्छ क्या। अरू कन्डिसन सेम राख्ने हो भने हिट छ, जस्तो हिट बढ्यो अरे कुनै पनि सब्सटेन्सेसमा समथिङ मानौ 10वटा मोलिक्युल छन् अरे, 10वटा के छन् अरे एटमहरू छन् होइन। अनि त्यसपछि त्यसको हिट ल बढ्यो अरे, पहिला दुई समथिङ युनिट है, किनभने यति थोरै त हुन्न, दुई जति त्यसको इनर्जी थियो, त्यसको हिट इनर्जी थियो भने पछि।
यस्तो जुन यसले गर्दा टेम्परेचर इन्क्रिज हुने कुरा भइहाल्यो होइन। अनि पछि टेम्परेचर पनि कसरी इन्क्रिज गर्छ भनेर भन्दा अब अमाउन्ट अफ हिट हो। त्यसपछि गएर हामीले यहाँ एउटा इक्वेसन लेखेको थियौँ, यो 2 छ, 2/10 भनेपछि समथिङ आउँछ। यदि त्यो 4/10 भयो भने, 4/10 भयो भने यसले के बनाउँछ, टेम्परेचर पनि बढायो नि त होइन। त्यसपछि the change in state of the solid, पानीलाई तताउने हो भने त्यो लिक्विड बन्छ। फेरि त लिक्विड वाटरलाई चाहिँ त्यो आइसलाई तताउने हो भने लिक्विड बन्छ। लिक्विड वाटरलाई चाहिँ हामीले फेरि तताउने हो भने इभापोरेसन प्रोसेसबाट त्यो भ्यापरमा चेन्ज हुन्छ। भन्नुको मतलब तिनीहरूको के हुन्छ, सोलिड स्टेट, सरी तिनीहरूको स्टेट चाहिँ चेन्ज हुन्छ है। यो भइहाल्यो। केमिकल चेन्ज भनेको यहाँ हेर, KClO3लाई हामीले यो ट्राङ्गल भनेको हिटको साइन हो, KClO3लाई हिट गरायो भने टुक्रिन्छ, KCl plus O2मा टुक्रिन्छ, 2 mole of potassium and 3 mole of oxygen molecule भन्छ कि होइन। अब यसरी चाहिँ टुक्रिन्छ। भने CaCO3 भन्ने एउटा क्याल्सियम कार्बोनेट छ, यो यिनीहरू पनि हिटको प्रेजेन्समा गएर टुक्रिन्छ है त। सायद यो CaO plus CO2 something यस्तै यस्तैमा टुक्रिन्छ। यता फर्दर रियाक्सन छ भने हेरौँ रहन्छ है, त्यो हामी पछि केमिकल रियाक्सनमै पढ्छौँ। Change in solubility of substances भन्छ। तिमीले के गर भन्दा है, एउटा पानीमा तिमीले हल्का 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 नुन थप्दै घोल्दै गयौ भने एउटा पर्टिकुलर टाइममा त्यो सोल्युसन स्याचुरेटेड बन्छ, स्याचुरेटेड बन्छ। स्याचुरेटेड बन्छ भन्नुको मतलब त्यहाँ तिमीले फर्दर त्यसपछि कुनै पनि किसिमको साल्ट तिमी थप्न सक्दैनौ, नुन तिमी थप्न सक्दैनौ होइन। जसले गर्दा तिमीलाई यो के बनाउँछ, स्याचुरेटेड बनाउँछ भनेको त्यहाँबाट फर्दर त्यो घुल्दैन भने हो होइन। अनि तिम्रो तर तिमीले यसलाई तताइदियौ भने, यसलाई हिट दियौ भने र एकैछिन टेम्परेचर यसको बढाइदियौ भने तिमीले यहाँ फेरि पनि त्यो साल्ट थप्यौ, नुन थप्यौ भने यहाँ फेरि पनि घुल्छ। त्यही भएर यहाँ घुल्ने हुन्छ नि त्यो सोलुबिलिटी, सोलुबिलिटी टेम्परेचरमा पनि डिपेन्ड गर्छ भन्ने कुरा हुन्छ है। यसको यही भयो सोलुबिलिटी। सोलुबिलिटी भइसकेपछि अब छ एनामोलस एक्सपान्सन अफ वाटर छ। अब अनामोलस एक्सपान्सन अफ वाटर भनेको के हो भन्ने कुरा बुझ है। हामीलाई थाहा छ कि लिक्विडलाई तताउँदा त्यसको एक्सपान्स हुन्छ, लिक्विडलाई तताउँदा त्यसको भोल्युम बढ्छ। तर तिमीले आइस छ नि, आइसलाई 0 डिग्री सेल्सियसको आइसलाई तिमीले तताएर 4 डिग्री सेल्सियसको आइसमा लग्यौ भने यसको भोल्युम चाहिँ घट्छ। 0 डिग्री सेल्सियसको आइसको भोल्युम धेरै हुन्छ as comparison to 4 degree सेल्सियसको आइसको भोल्युम। भन्नुको मतलब यहाँबाट तिमीले जति तताउँदै जान्छौ नि त्यति तिम्रो भोल्युम त्यहाँबाट के हुन्छ, घट्दै जान्छ। यस्तो हुन्छ कि यसलाई भन्छ, अनि घट्दै जान्छ। तर 4 डिग्री सेल्सियसबाट फेरि पनि ततायो र जति माथि माथि लिएर गयो भने फेरि यसको भोल्युम बढ्दै जान्छ। कतै तताउँदा भोल्युम घट्ने त कतै तताउँदाखेरि यसो हेर्दै जाँदाखेरि यसको भोल्युम बढ्ने, यस्तो टाइपको अनौठो किसिमको एक्सपान्सन छ नि, प्रसार छ नि, यसलाई चाहिँ भन्छौँ हामी एनामोलस एक्सपान्सन अफ वाटर। हेर यो भयो समथिङ भयो। यो जस्तो यहाँ हेर है, 3 4 5 6 7 यता चाहिँ भोल्युम छ है। मानौ 0 डिग्री सेल्सियसमा सर्टेन भोल्युम छ भने 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री आउँदा भोल्युम मिनिमम हुन्छ, भोल्युम घट्छ। त्यसपछि फेरि यता आउँदा म्याक्सिमम हुन्छ, 1 2 3 4 5 6 गर्दै गर्दै म्याक्सिमम यता धेरै हुन्छ। भन्नुको मतलब यहाँ त भोल्युम त के हुन्छ, भोल्युम लेस हुन्छ, कम हुन्छ कि 4 डिग्री सेल्सियसमा भोल्युम एकदमै कम हुन्छ। तर इफ मास भनेको के हो, सरी डेन्सिटी भनेको के हो, मास अपन भोल्युम। र यहाँ चाहिँ डेन्सिटी भनेको मास बाई भोल्युम हो। हेर है, मास त अब घट्ने कुरा भएन, मास के भन्ने कुरा भएन, घट्ने कुरा भएन। भन्नुको मतलब भोल्युम घट्यो भने त यो डिभाइडमा छ भने इन्भर्सली प्रोपोर्सनल हुन्छ भने डेन्सिटी अब भोल्युम घट्यो भने त डेन्सिटी चाहिँ के भयो, बढ्ने भयो। त्यही भएर 4 डिग्री सेल्सियसमा म्याक्सिमम भोल्युम Sorry maximum density minimum volume हुन्छ। भोल्युम चाहिँ मिनिमम हुन्छ, डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ। त्यही डिग्री त्यही कुरा गरेर है त, अरू चाहिँ पनि केही छैन, त्यहाँ केही पनि थिएन, त्यही नै हो है। यसको एनामलस एक्सपान्सन अफ वाटरको इफेक्ट चाहिँ के हुन्छ भनेर भन्दा यसले चाहिँ फिसहरूलाई नि, एक्वाटिक लाइफलाई नि पानीमुनि बस्न मद्दत गर्छ। हेर कसरी हुन्छ। मानौ यो तिम्रो एउटा पोखरी छ, यो पोन्ड छ, यो पोन्डमा पानीको सर्फेस भयो, त्यो के भयो, पानीको सर्फेस भयो। मानौ यो पानीको सर्फेसमा सुरुमा त्यसको टेम्परेचर 5 डिग्री सेल्सियस थियो अरे, जतिमा 5 डिग्री सेल्सियसभन्दा धेरै थियो अरे भन्नुको मतलब यहाँ त पानीको त लेयर लेयर हुने भयो फेरि होइन। 5 डिग्री ल यहाँ हेर, अब जति अब त्यसको केसमा त जस 5 6 जस्तो अब यस्तो हुन्छ, यता 5 डिग्री यस्तो, यता मानव 7 डिग्रीको छ भने 7 डिग्री, 6 डिग्री, 5 डिग्री, 4 डिग्री भन्ने हुन्छ नि त लेयर होइन। जसले गर्दा 7 डिग्रीको भोल्युम, सरी 7 डिग्रीको डेन्सिटी यो 4 डिग्रीको भन्दा कम हुन्छ, किनभने 4 डिग्रीमा त म्याक्सिमम् डेन्सिटी हुन्छ। त्यही भएको हुनाले यो माथि जान्छ हेर है। अनि हावाले यहाँ चिसाउँदै जान्छ, हावाले यहाँ के गर्दै जान्छ, चिसाउँदै जान्छ। जसले गर्दा यसको जुन भोल्युम छ नि, यो यसको टेम्परेचर हुन जान्छ 7 डिग्री छ, 6 डिग्री भयो। 6 डिग्री हुँदा यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, एकै ठाउँमा बस्यो, केही नै भएन। फेरि यहाँको 5 डिग्री भयो, त्यसपछि यो 5 डिग्री भएको कुरा यो यहाँ जान्छ, यहाँ गइसकेपछि यो 6 डिग्रीवाला माथि आउँछ। अब यहाँ के हुन्छ, अब के अरे 5 डिग्री, अब यहाँको टपको टेम्परेचर 5 डिग्री, यहाँ पनि 5 डिग्री आयो, यता यो चाहिँ 6 डिग्री गयो, यता चाहिँ 5 डिग्री आयो। त्यस्तै गर्दै गर्दै यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 4 आउँछ, सबैमा 4 डिग्री सेल्सियसमा पुग्छ है। जसले गर्दा अब यताको डिग्री 3 डिग्री सेल्सियस भयो कि, 3 डिग्री सेल्सियस भइसकेपछि अब म फेरि बनाउँछु हेर है। यो पानी भयो, पानीका विभिन्न लेयरहरू भए, लेयरहरू हुँदा यहाँ 4, सरी यहाँ 4, 4 छ भने यहाँ 3 छ। यता हेर अब ग्राफ हेर, 4 डिग्री यहाँ म्याक्सिमम डेन्सिटी हुन्थ्यो, 3 डिग्री यहाँ डेन्सिटी के भयो, घट्यो, लेस भयो। यसको मतलब 3 को डेन्सिटी 4 को भन्दा कम छ भने त माथि नै बस्छ नि त, तल आउँछ आउनु। 3बाट फेरि 2 हुन्छ, 2बाट फेरि डाइरेक्ट कन्ट्याक्टमा छ 1 हुन्छ, 1बाट 0 हुन्छ। यहाँ त आइस जम्छ, यहाँ के जम्छ, आइस जम्छ। हामीलाई थाहा छ आइस भनेको ब्याड कन्डक्टर अफ हिट हो, ब्याड कन्डक्टर अफ हिट हो भनेको यसले हिट चाहिँ ट्रान्सफर गर्न दिँदैन, जसले गर्दा यहाँबाट फर्दर हिट यताबाट हिट लस हुन पाउन्न, जसले गर्दा अघि यता भएछ यता हो, जसले गर्दा यतापट्टि हिट लस हुन पाउन्न, जसले गर्दा यहाँ माछाहरू मजाले पौडी खेल्छन्, माथि चाहिँ के हुन्छ, बरफ जम्ने हुन्छ, आइस जम्ने हुन्छ। यो भनेको एक्वाटिक लाइफ यसरी बस्ने हो। अब यहाँ के के लेखेछ तिमीहरू पढ, हेर, यहाँ आइस छ, तलपट्टि 4 डिग्री सेल्सियसको पानी छ, हेर। अब यस पछाडिको भिडियोमा हामी थर्मल एक्सपान्सनको कुरा गर्छौँ। आजलाई यति नै।